यो चाहिँ तनहुँसुरको डाँडा है, यस्तो। र यसरी यता आएपछि यो चाहिँ थानीथान, यो भानु नगरपालिकामा पर्ने थानीथानबाट हेर्नुभयो भने यतापट्टिको पाटो पर्छ। यो चाहिँ हामी भइरहेको चाहिँ है देखाएको। यो हामी मन्दिर परिसरमा आएका छौँ। हेलो एन्ड नमस्कार सबैजनालाई, जति पनि मेरो युट्युब च्यानल हेरेर बस्ने सबैलाई नमस्कार। आज म छु घलेछाप स्थित है तनहुँ भानु नगरपालिका भानुको बाह्रमा छु है। आज तपाईँहरूलाई पुरानो एउटा यो चाहिँ पोखरी, पहिलाको जमाना पोखरी हुने गर्थ्यो, त्यही पोखरी पहिला यस्तो त्रिकोणको यस्तो आकारको आजभन्दा धेरै वर्ष पहिला पुरानो हामी क्रिकेट हुँदाखेरि थाहा पाउँथ्यौँ है, यस्तो पोखरी थियो र यसलाई पुनर्निर्माण पहिलाकै अवस्थामा निर्माण गर्न लाग्नु भएको रहेछ। त्यो चाहिँ म देखाउँछु, हेर्दै गर्नुहोस् है त। यो पोखरीको अवस्था यस्तो, यो चाहिँ पहिलाको जमाना हुने पोखरी यस्तो थियो, अहिले पहिलाकै अवस्थामा तर अलि आधुनिक किसिमले। पहिला पनि यस्तै त्रिकोण भएकै थियो है। पहिला चाहिँ सिमेन्टको युज भएको थिएन भने अहिले चाहिँ सिमेन्टको युज गरेर यसरी आकार चाहिँ पहिलाकै जस्तो तर नयाँ किसिमले बनाइएको रहेछ। त्यसैले तपाईँहरूलाई नौलो चिज लगाएर तपाईँलाई नौलो चिज देखाउन लागिरहेको छु, हेर्दै गर्नुहोस् है। यस्तो हाम्रो पहिलाको जमाना पनि हाम्रो बाबाजीले यस्तो आकर्षण बनाउनु भएको थियो, ठ्याक्कै पहिलाकै सेपमा हो है, तर पहिला सिमेन्ट युज भएको थिएन भने अहिले चाहिँ सिमेन्ट युज भएको छ। यो चाहिँ पोखरी हो है, गाईबस्तुहरूलाई पानी खुवाउने, आल बस्ने पहिलाको अवस्थामै पहिलाको अलिअलि अवशेष ढुङ्गाहरू पनि यतातिर यस्तो छ। पहिलाको थोरै पहिलाको ढुङ्गाहरू पहिलाको ठाउँको यस्तो, त्यसलाई थोरै अगाडि सारेर यता चाहिँ यस्तो यस्तो बनाइएको रहेछ। ल, यसको पोखरी वरपरको दृश्यहरू यस्तो छ। यहाँ ठुलो आँपको रुख रहेको छ है, यस्तो छ यतातिर। यता पनि आँपको रुख अर्को वरपर, यता पनि आँपको रुख, यता पुरै यस्तै। यहाँ चाहिँ सिँढी छ, पुरानो सिँढी है, माथि जाने स्कुलतर्फ जाने सिँढी छ। तल चाहिँ यस्तो तल बाटो, तल चाहिँ गाउँ रहेको, पारी चाहिँ मन्दिर छ, यस्तो मन्दिरहरू छ, त्यहाँ पनि गएर देखाउँछु। यसरी यस्तो छ यो ठाउँ चाहिँ वरपर यसरी बाँदर खेलिरहेको छ।
भानु नगरपालिका वडा नम्बर 12 स्थित भलेछाप भन्ने गाउँको एउटा लगभग माथि शिरदेखि पुछारको बिचौबिचमा एउटा पुरानो करिब 100 लगभग 100 वर्ष पुरानो एउटा पोखरी डिजाइन भएको, आफैमा राम्रो डिजाइन भएको पोखरी थियो पहिला। र यो भन्दै जाँदाखेरि यसको संरचना आफै बिग्रिएर गइराखेको र यसलाई अहिले पुनर् चाहिँ संरचनालाई पुनर् अलिकति मोडिफिकेसन गरेर यसलाई बनाएको रहेछ। र यो चाहिँ शीतल आँपका रुखैहरू रुख भएको बिचौबिचमा भएको हुँदाखेरि यो शीतलता पनि अति राम्रो हुन्छ। र यसमा बर्खामा अब पानीको मूल यहाँ करिब 3-4 महिना जति यो आँपका जराहरूबाट फेदबाट मूलहरू पलाएर यहाँ पानी एकदम राम्रो कञ्चन सङ्लो पानी यसमा भरिन्छ।
र यसबाट बग्छ र यो खाना लायकको पानी, अति मिठो पानी पनि हो। र अब यो फिनिसिङ भइसकेको छैन, तापनि हामीले यसलाई यस्तो यसरी बन्दैछ भन्ने देखाउन खोजिएको छ।
यसरी बाँदरहरू वरपर हिँडिरहेका छन्। यहाँ बाँदरहरू यसरी। के को रुख हो हेरी यो चाहिँ?
यो
यो
आफै हो नि।
आफै हो र त्यो कस्तो छुट्टै देखिया त। पहिलाको जमानाको ठुलो रुख यस्तो। यो चाहिँ निर्माणको क्रममा छ है। यो फिनिसिङ भएपछि पनि आएर कस्तो हुँदो रहेछ, कस्तो बन्दो रहेछ देखाउने छौँ। ल ल अहिले मन्दिरतिर जाउँ त्यसो भने। ल हामी मन्दिर परिसरमा आएका छौँ। के हो रणभूतेश्वर हो, रणभूतेश्वर महादेव निर्माण 2060 साल 1 महिना 16 गते 17 नेपालीमा हो है। मन्दिर यस्तो बनाइएको रहेछ। एउटा दुईटा तिनवटा चारवटा मन्दिर हो, पाँचवटा अझ पाँचवटा मन्दिर रहेछ। यस्तो राम्रो रहेछ। यतातिर भवन मन्दिर यसरी बनेको। यो चाहिँ के को भवन रहेछ यो?
हिन्दू
के होला यो? यसरी गाउँघरमा यति राम्रो किसिमले मन्दिर पोखरी निर्माण भइरहेको छ। यता पनि भवन रहेछ एउटा। रक्षा गर परमेश्वर। यता यस्तो यहाँ चाहिँ शिवरात्रिको दिन मेला लाग्छ अरे ठुलो है। मन्दिर यस्तो छ। अर्को मन्दिरमा यसरी मूर्तिहरू राखियो चाहिँ गणेशको रहेछ, गणेश भगवान। हामी गएर देखाउँ है मन्दिरमा। भित्र यस्तो शिवजी महादेवको शिवलिङ्ग रहेछ। यहाँबाट यहाँ चाहिँ दुईटा सानो सानो बसा यस्तो छ। यहाँबाट पर पर्छ पोखरी चाहिँ है उता। यस्तो घन्टीहरू झुन्डाउनको लागि यो चाहिँ अरूमा रहन्छ। यताबाट देखिने दृश्यहरू यस्तो। यो चाहिँ घलेछाप गाउँ है, पारीको अर्चले यस्तो छ। यो चाहिँ भानु नगरपालिका वडा नम्बर 12 पर्छ है। पहिलाको मिर्लुङ 2, अहिलेको भानु नगरपालिका पर्छ।
3-4 जिल्लाको
ल यता चाहिँ पारी यो तनहुसुरको डाँडा पर्छ। यो अलिकति छेकिएको यो चाहिँ तनहुसुरको डाँडा है यस्तो। र यसरी यता आएपछि यो चाहिँ थानीथान,
ए भानु नगरपालिकाको
यो भानु नगरपालिकामा पर्ने थानीथानबाट हेर्नुभयो भने यतापट्टिको पाटो पर्छ। यो चाहिँ हामी भइरहेको चाहिँ है देखाएको। यो चाहिँ थानीथानको डाँडा
तनहुँ, लमजुङ, गोर्खा यो 4-5 जिल्लाको प्रख्यात एउटा धार्मिक स्थल थानीको माई।
यसरी। ल थानीको माई यस्तो जतासुकैको धार्मिक तनहुँ लमजुङदेखि जतासुकैको थानीमाई सबैको आस्था भएको थानीमै यो डाँडामा बस्नुहुन्छ है यसरी। ल यति नै। यता माथि 8 बजे गाउँ, यता माथि गलेछापको पुतली चौतारा स्कुल छ, हाई स्कुल। हामी चाहिँ यहाँसम्म। ल
मन्दिर
यहाँनिर चाहिँ देवीको मन्दिर है। यो अर्चले गाउँको सिरानमा रहेको देवीको थान यस्तो छ।
अर्चले गाउँको सिरानी
यो चाहिँ पुरानो, धेरै वर्ष पुरानो, यो चाहिँ 200 वर्ष पुरानो होला, 100-200 वर्ष।
एकदम पुरानो,
यो त यो बिचमा समीको रुख छ, यो समीको रुखबाट पानी निस्किन्छ। त्यहाँ तल पानी ट्याङ्की छ, यो पानी कहिल्यै नसुक्ने, चैत वैशाखमा पनि
जुन पानी गाउँमा लगेर खाइएको छ।
कहिल्यै नसुक्ने, जुन पानी पुरै अर्चले गाउँलाई पुगेको छ है, गाउँमा लगेर खाइएको छ। यस्तो छ, यस्तो राम्रो ठाउँ छ यो पनि।
अर्चले गाउँको एउटा आस्थाको केन्द्र देवीको मन्दिर।
ल आजलाई यति नै देखाएँ भन्दै तपाईँहरूबाट बिदा चाहन्छु। हेर्नुभएकोमा धन्यवाद।
पारी डाँडा।
ल नमस्कार।